जय शम्भु। आज पनि म तपाईहरु सामु नेप्से र तपाईहरुले कमेन्ट गरेर बताउनु भएको स्टकको स्टक एनालाइसिस लिएर आएको छु। अर्को भिडियोमा तपाईहरु कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। त्यसको साथसाथै तपाईहरु टेक्निकल एनालाइसिसको क्लास लिन चाहनुहुन्छ भने हाम्रो नयाँ क्लासहरू यही आइतबारदेखि सुरु भइरहेको छ। त्यो क्लासमा जोइन हुनको लागि तपाईहरुले यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बर छ, त्यसमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। आज मंगलबारको दिन नेप्से 19 अङ्कले बढ्यो भने कारोबारको रकम 11 अरबभन्दा अलिकति बढी भएको छ। यो कारोबारको रकम चाहिँ अघिल्लो दिनको भन्दा कम हो भने अब नेप्से चाहिँ मंगलबार अलिकति लो सप्लाई डे हो हैन। हामीले मंगलबार चाहिँ अलिकति लो सप्लाई हुने दिन भनेर भन्छौँ, किनभने बिहिबार किनेको सेयर चाहिँ सोमबार खातामा आएर बिक्री गर्न मिल्छ र आइतबार किनेको सेयर चाहिँ बुधबार मात्र मिल्छ। त्यो भएर मंगलबार चाहिँ फ्रेस सेयर बेच्नको लागि नहुने भएको हुनाले यसलाई चाहिँ हामीले लो सप्लाई डे पनि भन्छौँ। मार्केटले एउटा राम्रो बुलिस प्याटर्न बनाएको छ। तपाईहरू यहाँ चार्टमा हेर्न सक्नुहुन्छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा आएर एउटा बुलिस ह्यामर टाइपको प्याटर्न बनाएको छ। अब योबाट मार्केट चाहिँ फर्केर यदि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि माथि नै टिक्न सक्यो भने मार्केट फेरि बढेर जाने भनेर तपाईहरू बुझ्न सक्नुहुन्छ। यदि मिडल ब्यान्ड फेरि भोलि अथवा पर्सि क्रस गरेर तल आयो भने लोवर ब्यान्डसम्म आउन सक्ने सम्भावना पनि हुनसक्छ। यदि तपाईले भोलि पर्सिको दिन हेर्नुला, दुई दिन मिडल ब्यान्डभन्दा माथि टिक्यो भने फेरि माथि जाने सम्भावनाहरू हुन्छ। भोल्युम घट्दो क्रममा छ हैन। आज मार्केट बढे पनि भोल्युम त्यति राम्रो आएको छैन, त्यो भएर पनि हामीले धेरै पोजिटिभ हुने ठाउँ चाहिँ छैन। अर्को भनेको तपाईँको एमएसिडीमा यहाँ सेल सिग्नल आएको छ, यहाँ हिस्टोग्राम रातो बनेको छ। मैले तपाईँहरूलाई हिजोको भिडियोमा थिएँ, भोलि थोरै अङ्क बढ्यो अथवा घट्यो भने एमएसिडीमा सेल सिग्नल आउँछ भनेर। आज मार्केट 19 अङ्क बढेको भए पनि बाई सिग्नल चाहिँ कायम रहन सकेन। हिजोसम्म बाई सिग्नल थियो, आज सेल सिग्नल आएको छ। आरएसआई 50 को आसपासबाट फर्किन लागेको छ, अलिकति 50 भन्दा माथि नै छ। यदि आगामी दिनमा पनि आरएसआई 50 भन्दा माथि नै बस्यो अनि त्यसपछि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल क्यान्डल आएन भने चाहिँ यो हुक बनेर फेरि बाई सिग्नल दिने सम्भावना हुन्छ। त्यो स्थितिमा चाहिँ मार्केट बढेर जाने सम्भावना पनि हुन्छ। त्यो भएर तपाईँले यहाँ मिडल ब्यान्डभन्दा माथि बसेको एउटा कन्फर्म गर्नु पर्यो, अर्को आरएसआई 50 भन्दा माथि कन्फर्म गर्नु पर्यो, अनि त्यो भयो भने भोल्युम पनि बढेर जानु पर्यो। मार्केट बढेर जाने हो भने यसरी घट्दो भोल्युममा हुँदैन, भोल्युम पनि बढेर जानु पर्यो। त्यो कुराहरू हेर्नु होला। म तपाईँहरूलाई एउटा अर्को महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। अब मैले चाहिँ के एनालाइसिस गरेको छु भने यो मार्केट चाहिँ यसरी 1 2 3 4 5 गर्दै यो माथि गइसकेपछि हैन, यो 1 2 अनि यो 3 4 5 गर्दै माथि गएको हो भन्ने हो। अब मेरो एनालाइसिस चाहिँ मार्केट चाहिँ के भयो भने यो ए वेभको करेक्सन भयो, यसरी बी वेभ चाहिँ तपाईँको यो एरियासम्म आउन सक्छ, लगभग 2900सम्म आउन सक्छ हैन। अनि त्यसपछि फेरि सी वेभ चाहिँ यो ग्याप फिल गर्न नै आउने भन्न पनि सक्यो, यो एरियातिरसम्म आएर लगभग 2720 2740 को एरियातिरसम्म आएर अनि त्यसपछि मार्केट चाहिँ फाइनल्ली यो फर्स्ट वेभ, यो सेकेन्ड वेभ अनि त्यसपछि यतापट्टि थर्ड वेभ जाने चान्स हुन्छ। तपाईँले यो भित्रको चाहिँ 1 अनि यतापट्टिको 2 3 4 5, यसरी 1 अनि यतापट्टि 2 अनि यसरी 3, यो चाहिँ प्रोभाबिलिटी हाई छ। हामीले यसलाई लो बना मान्ने हो भने अब अहिलेको लागि हामीले यो बुलिस टाइपको सेटअपै हो, हेर्दा चाहिँ अलिकति माथि गएर फेरि घट्ने देखियो, तर यो भनेको चाहिँ लङ टर्ममा बुलिस टाइपको सेटअपै हो, यस्तो हुने चान्स छ। यदि मार्केट अहिले तत्काल यो 2900 को फिबोनाचीको 0.6 रेसियो कटेर गयो भने चाहिँ तत्कालै 3000मा गएर मात्र सप्लाई आउने चान्स पनि हुनसक्छ। तपाईँले फिबोनाचीको यो लेभल कट्छै कट्दैन, तर पनि मैले प्रिफरेन्स काउन्टमा चाहिँ यही हो, यताबाट गएर यहाँदेखि आएपछि यो बी वेभ मात्र 2900 को आसपाससम्म जाने अनि त्यसपछि फेरि सी वेभ आउने भनेरै मैले फोरकास्ट गर्छु। अब हामीले चाहिँ जुन चार्टमा प्राइस एक्सनमा हेर्ने हो भने चाहिँ अब मार्केटले यो पहिलाको हाई त्यसपछि यहाँ रियाक्ट गरेको थियो, फेरि यही एरियामा आएर रियाक्ट गरेको छ। अब यसरी हामीले प्राइस एक्सनमा हेर्दा चाहिँ यहाँ एउटा रेजिस्टेन्स हुन्छ, तर हामीले प्रत्येकचोटि यसरी हायर हाई बनेको छ र हायर लो पनि बनेको छ, योभन्दा माथिबाटै फर्क्यो होइन। यो हिसाबले चाहिँ यसरी हामीले 3000मा अर्को सेलिङ पोइन्ट हुनसक्छ, अब प्रफिट बुक गर्ने पोइन्ट 3000 हुनसक्छ भनेको थिएँ। मैले तपाईँहरूलाई हिजो के भनेको थिएँ नि, मार्केट 2800 को नजिकतिर आयो भने चाहिँ बाई गर्ने एरिया हुनसक्छ भनेको थिएँ। आज 2800 को नजिकतिर आएको पनि थियो, 2800 भन्दा अलिकति तल पनि गयो। अब यो एरियामा जो जसले बाई गर्नुभयो, मैले थोरै मात्र बाई गर्न भ्याएँ, जो जसले बाई गर्नुभयो उहाँहरूको लागि चाहिँ 3000 को टार्गेट लिएर बस्नुपर्छ। मैले भने जस्तो यस्तो भएर मार्केट बिचमा 2900तिरबाट फेरि तल खस्न लाग्यो भने पनि त्यो भएर तपाईँले अब यो माथितिर जाँदा चाहिँ बाई गर्ने होइन, जसले 2800तिर बाई गर्नुभयो गर्नु भइहाल्यो, नगर्ने जतिले चाहिँ तपाईँहरूले कुरेर बस्नु पर्यो। न यो माथिको यो ट्रेन्ड बढ्न दिने अथवा यो ब्रेक गरेर जान्छ भने माथि माथि बाई गर्ने त मेरो कहिले पनि रणनीति हुँदैन। यो ब्रेक गरेर जान्छ भने पनि वेट गर्ने, जति किनेको छ त्यसमै प्रफिट बुक गर्ने 3000तिर। यदि यहाँबाट फेरि घट्न लाग्यो भने 2800 र त्योभन्दा तलको एरियामा यो एरियामा फेरि बाइङ अपर्च्युनिटी चाहिँ आउन सक्छ बेच्नको लागि। हामीले प्राइस एक्सनबाट हेऱ्यो भने 3000। अब हामीले यदि इलियट वेभको काउन्ट अनुसार जाने हो, यो फिबोनाची रेसियो अनुसार भन्ने त हामीले अब कति चाहिँ प्रोजेक्सन गर्न सक्छौँ भने तपाईहरुले यसरी ट्रेन्ड बेस्ड फिब एक्सटेन्सन लाउनु, यहाँबाट यसरी लगाएर हैन हामीले 2900 गएर फर्किने हो भने लगभग 2722 को आसपास हुन्छ। यो ग्याप लगभग फिल गर्न आउँछ। अनि 2722 मा आइसकेपछि अर्कोचोटि चाहिँ 1.6 बढेर जाने हुन्छ। यदि हामीले थर्ड वेभको टार्गेट चाहिँ यदि यहाँ आएर यसरी निकाल्ने हो भने यसको 1.6 भनेको थर्ड वेभको टार्गेट पनि 3080, 3000 भन्दा माथि नै हुन्छ। त्यो हिसाबले हामीले बाई गर्ने लेभल भनेको 2800 र त्योभन्दा तल बढेर जाँदा बाई गर्ने होइन, प्रोफिट बुक गर्ने भनेको 3000 भन्दा माथिको लेभलमै त्यही अनुसार रणनीति बनाएर बस्न सकिन्छ। अब आज मार्केट अलिकति बढ्यो, अब फर्किन्छ भनेर फेरि अब बुलिस भन्दै बाई गर्ने भन्ने चाहिँ सिचुएसन बनिसकेको छैन। मैले भने बोलिङ्गर ब्यान्ड होइन, आरएसआई जस्तो इन्डिकेटरहरूले पनि कन्फर्मेसन दिनु पर्यो, भोल्युमले कन्फर्मेसन दिनु पर्यो। अब आज लो सप्लाई डे मङ्गलबार, आज र भोलि अलिकति बढेर फेरि पर्सिबाट घट्ने सिचुएसन पनि हुनसक्छ। त्यो भएर तपाईँहरूले क्यान्डल स्टिक फलो गर्नुहोला, चार्ट फलो गर्नुहोला, इन्डिकेटर फलो गर्नुहोला। आफ्नो बायसनेसमा बाई गर्ने होइन, आफूले बनाएको प्लान अनुसार चाहिँ प्लानलाई फलो गर्ने हो। नेप्सेक एनालाइसिस पछि तपाईँहरूलाई फेरि क्लासको बारेमा जानकारी दिन चाहे। टेक्निकल एनालाइसिसको क्लास हाम्रो आइतबारदेखि सुरु भइसकेको छ। नयाँ क्लास फेरि अर्को आइतबार सुरु हुन्छ। यदि तपाईँहरू त्यो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा रहेको छ, त्यो नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुन्छ। आज हामी स्टक एनालाइसिसमा एकेपिएलको एनालाइसिस गर्दैछौँ। भोलिको दिनमा तपाईँहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। एकेपिएलको तपाईँहरू यहाँ पेड अप क्यापिटल 3.8 अरब बराबरको पेड अप क्यापिटल रहेको छ। रिजर्भ चाहिँ यसको अघिल्लो साल नेगेटिभमा थियो भने अहिले रिजर्भ पनि बढेर पोजिटिभमा आएको छ। यो चाहिँ राम्रो साइन हो। अब यसरी तपाईँले हुन्छ नि रिभिन्यू पनि बढेको छ 29%ले होइन, बत्ती बिक्री गरेर आउने आम्दानी पनि बढेको छ, नेट प्रफिट पनि बढेर अहिले इपिएस चाहिँ 7.9 भएको छ। अनि बुक भ्यालु पनि 100 भन्दा माथि 103 को छ। यसपालि चाहिँ यसको ग्रोथहरू राम्रो छ, राम्रो कमाइहरू भएको छ, बत्तीको बिक्री पनि बढेको छ। यसरी हेर्दा हामीले फाइनेन्सियल एकदम राम्रो नभए पनि गएको सालभन्दा सुधार भएको देख्छौँ। अब हामीले यहाँ डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने 2022 सम्मको चाहिँ छ। 2023मा यसमा बाढी लागेको थियो, त्यसपछि चाहिँ यसको फन्डामेन्टल कमजोरै भएको थियो होइन। विगतको 2-3 वर्षमा चाहिँ यो लगभग घाटामै थियो, यसले राम्रो डिभिडेन्डहरू पनि दिन सकेन। अब अहिले चाहिँ फेरि यसको उत्पादन सुरु भएर फेरि प्रफिटमा आउनु लागेको छ। हिस्टोरिकल रूपमा हेर्ने राम्रो ठिकठाक खाले हाइड्रो, प्राइस पनि एकदमै माथि छैन। त्यो भएर तपाईँहरूले यसमा हेर्न इन्भेस्टमेन्टको लागि होइन, ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब हामीले ट्रेडको लागि भनेपछि सही प्राइसमा इन्ट्री गर्नु पऱ्यो। ट्रेडमा भनेपछि जतिमा नि किनेर हुँदैन। तपाईँले भर्खरै 315 को हाई पुगेको देख्नुहुन्छ। अब टार्गेट चाहिँ तपाईँले त्यही 315 को आसपास राख्ने हो। अब यसको सपोर्ट रेन्ज भनेको तपाईँलाई 255 हुन्छ। अब 255 र 315 को बिचको प्राइस भनेको अहिले छ होइन, भनेपछि हामीले आजको लो प्राइस र त्योभन्दा तल आयो भने बिस्तारै यो एरियामा एकुमुलेसन गर्न सक्छौँ। 255 भन्दा तल स्टप लस राख्ने अनि बढेर गयो भने 315मा हामीले प्रफिट बुक गर्ने हिसाबले तपाईँहरूले यसमा ट्रेडको लागि प्लान गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि एकदमै राम्रो छैन, हाइड्रोमा खासै मैले इन्भेस्टमेन्ट रेकमेन्ड पनि गर्दिनँ, तर ट्रेडहरू चाहिँ तपाईँले यो बिचको एरियामा होइन कि अलिक तल्लो एरियामा आएपछि बिस्तारै पार्सली एकुमुलेसन गर्दै जाने अनि यो माथि 315मा गयो भने प्रफिट बुक गर्ने हिसाबले चाहिँ यसमा तपाईँले सर्ट टर्म ट्रेड प्लान गर्नुहुन्छ। हिजोको कमेन्टबाट मैले लिएको। अर्को भिडियोमा तपाईँहरू कुन स्टकको स्टक एनालाइस हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउनुहोला। तपाईँहरूलाई भिडियो उपयोगी लाग्यो र अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिन सक्नुहुनेछ। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिनुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान पशुपतिनाथको आशीर्वाद बनिरहन्छ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।